सबैले फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई नमस्कार छ। म ज्ञानेन्द्र शाही। हाम्रो नेपाल हामी नेपाली एक वर्ष पुगेको छ। भोलि फागुन 15 गते 2076 साल फागुन 15 गतेका दिनमा विधिगत रूपमा उद्घाटन भएको हाम्रो नेपाल हामी नेपाली अभियानले भोलि बालकुमारी मन्दिरको नजिकै रहेको ललितपुरको बालकुमारी मन्दिरको नजिकै केन्द्रीय कार्यालयले एउटा कार्यक्रम जारी गर्नेछ। र त्यस्तै गरी हाम्रो नेपाल हामी नेपालीका विभिन्न जिल्लाहरू छन्। जिल्ला कमिटीहरूले आफ्नो जिल्लामा एउटा दियो बालेर यो वार्षिक उत्सव मनाइदिन हुन प्रत्येक जिल्ला कमिटी देशभरि छरिएर बस्नुभएका जिल्ला कमिटीका साथीहरूलाई र जिल्ला कमिटीलाई हामी आग्रह गर्दछौँ। हाम्रो जिल्ला कमिटी पश्चिमको दार्चुला, पूर्वको झापासम्म छ र प्रत्येक जिल्ला कमिटीका साथीहरूले र उत्तरको सोलुखुम्बुसम्म र उत्तरको पूर्वी उत्तरको सोलुखुम्बु र पश्चिम उत्तरको तपाईको हुम्लासम्म रहेको संगठन छ। र विदेशमा रहेका विभिन्न विभागका साथीहरूलाई पनि आफ्नो देशमा जुन जुन देशमा हाम्रो अभियान छ त्यो देशमा भोलि 15 गते वार्षिक उत्सवको उपलक्ष्यमा एकपटक दियो बालेर शुभकामना गरिदिनु होला। र काठमाडौँ उपत्यकाभित्र चाहिँ भोलि बालकुमारी मन्दिर, यहीँ ललितपुरको बालकुमारी मन्दिरको अगाडि एउटा बृहत कार्यक्रम हुँदैछ र शुभकामना मन्तव्य दिनका लागि पूर्व नेपाली काङ्ग्रेसका नेताहरू, त्यसै गरी नेकपाका नेताहरू, त्यसै गरी राप्रपाका नेताहरू, त्यसै गरी जसपाका नेताहरू, विवेकशीलका नेताहरू, त्यसै गरी समाजमा उत्कृष्ट योगदान पुर्याएका समाजसेवीहरू र सडकमा तल्लो सडकमा तल्लो स्तर तल सडकमा जति पनि दुखी गरिब पीडितलाई न्याय दिँदै आइरहेका सामाजिक अभियन्ताहरू, जो सङ्घर्ष र दुःख गरिरहेका अभियन्ताहरू र विभिन्न पत्रकार साथीहरू, प्रहरीका पूर्व प्रमुखहरू, त्यस्तै गरेर नेपाली सेनाका सैनिक अधिकारीहरू लगायत नेपालका जति पनि राष्ट्रको सेवा जुन जुन क्षेत्रमा बसे पनि राष्ट्रको सेवा गरेका व्यवसायीहरू, उद्योगीहरू सबैको भोलि जमघट हुनेछ। हाम्रो नेपाल हामी नेपाली अभियानले एक वर्षमा यो देशमा गरेका कामहरूको पनि भोलि वर्णन हुनेछ। र यसका लागि सबै साथीहरूलाई मेरो अनुरोध के छ भने काठमाडौँ उपत्यकाभित्र बस्नुभएका साथीहरू भोलि दिउँसो 11 बजे बालकुमारी मन्दिर, ललितपुरको ग्वार्खुभन्दा अलिकति अगाडि बालकुमारी मन्दिर छ। ग्वार्खुभन्दा अगाडि आउनुभयो भने कोटेश्वर सातो बाटो हुँदै कोटेश्वर हुँदै अलि अगाडि आउनुभयो भने त्यहाँ बालकुमारीको पुल क्रस गरेर यतापट्टि आइसके बालकुमारी मन्दिर छ। बालकुमारी मन्दिर नेर हाम्रो अभियानको भोलि वार्षिक उत्सव हुन गइरहेको छ। वार्षिक उत्सवका लागि सम्पूर्ण साथीहरू एकजुट हुन लाग्नु भएको छ र विभिन्न जिल्लामा पनि जिल्लामा दियो बालेर उद्घाटन गरिदिन अनुरोध छ। प्रदेशमा दियो बालेर उद्घाटन गरिदिन अनुरोध छ। विभिन्न देशमा दियो बालेर उद्घाटन गरिदिन अनुरोध छ। र उपत्यकाभित्र भएका साथीहरूले त्यहाँ बालकुमारी मन्दिर नजिकै कार्यक्रम हुने हुँदा तपाईहरूको उपस्थितिका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। भ्रष्टाचारका विरुद्धमा सशक्त रूपमा हामी लागिराखेका छौँ र यो देश र मुलुक रहन्जेलसम्म भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। त्यसैका लागि हाम्रा प्रवक्ता डाक्टर नन्दप्रसाद काफ्री हुनुहुन्छ यहाँ।
धन्यवाद, नमस्कार। सम्पूर्ण यो मुलुकलाई माया गर्ने, यो मुलुकमा भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने ठान्ने र यो मुलुकको राष्ट्रियतालाई सधैँ अक्षुण्ण राख्नुपर्छ, राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र हाम्रो राष्ट्रिय पहिचानको संरक्षण गर्नुपर्छ भन्ने आम नागरिकहरूलाई
मैनाली हाम्रो नेपाल हामी नेपाली कार्यकारी सदस्य। अब भोलि हुन गइरहेको हाम्रो नेपाल हामी नेपालीको चाहिँ यो वार्षिक उत्सव हो। यो अहिले हामीले हाम्रो यो भ्रष्टाचार विरुद्धको महाअभियान चाहिँ गर्न लागेको चाहिँ धेरै समय भइसकेको छ, तर संगठनी हिसाबमा हामीले चाहिँ एउटा कमिटी बनाएर संगठन बनाएर हामी जहाँ गएको चाहिँ आज एक वर्ष भयो, भोलि एक वर्ष हुन्छ र यसको वार्षिक उत्सव र हामी खुसियाली मनाउँदैछौँ र यहाँहरूले पनि आफआफ्नो ठाउँमा बसेर खुसियाली मनाउन, दियोबत्ती बाल्न, सरले भने जस्तै दियोबत्ती बाल्न र भ्याउने सरहरू जति सबैजना मेरा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा साथीभाइहरू चाहिँ बालकुमारी स्थित बालकुमारी पार्टी प्यालेसमा आएर ठिक 11 बजे आइपुगेर हाम्रो प्रोग्रामको चाहिँ शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र हाम्रो त्यस्तै गरी केन्द्रीय सदस्य मुना मदन हुनुहुन्छ, अर्जुन प्रसाद अधिकारी।
अर्जुन प्रसाद। नमस्कार, म अर्जुन प्रसाद अधिकारी। हाम्रो नेपाल हामी नेपाली अभियान, भ्रष्टाचार विरुद्धको अभियान भोलि हाम्रो 77 जिल्लाको यो एउटा चाहिँ अभियान चलेको छ, जुन चाहिँ भोलि हाम्रो एक वर्ष वार्षिक उत्सव हुँदैछ, एक वर्ष पुगेको छ। सम्पूर्ण अभियन्ताज्यूहरू आफ्नो ठाउँमा चाहिँ एउटा दियो बालेर यो वार्षिक उत्सव मनाइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी भोलि हाम्रो बालकुमारी पार्टी प्यालेसमा भोलि ठिक 11 बजे काठमाडौँ, भक्तपुर, ललितपुरका सम्पूर्ण अभियन्ताज्यूहरू र विशेष अतिथिको रूपमा चाहिँ सम्पूर्ण व्यक्तिहरू हुनुहुन्छ, समाजमा अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू उपस्थिति।
त्यसै गरी हाम्रो महिला विभाग प्रमुख शोभा गुरुङ हुनुहुन्छ।
नमस्ते। अभियानको संगठन भएको सम्पूर्ण भक्तपुरवासी, काठमाडौँवासी, भक्तपुरवासी हाम्रो अभियन्ताहरू र सारा नेपाली दाजुभाइ तथा दिदीबहिनी आमाबाउहरू सबैजना आइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
र धेरै साथीहरूले क्वेसन गर्नुभयो, तपाईहरूले नेताहरू किन बोलाउनु भयो भन्ने क्वेसन छ, समाजसेवी किन बोलाउनु भयो भन्ने क्वेसन छ, पत्रकारहरू पनि किन बोलाउनु भयो भन्ने क्वेसन छ। हामीले त्यो पार्टीभित्र बसेर पनि भ्रष्टाचार नगर्ने आएका छौँ। विभिन्न पत्रकारिता पनि भ्रष्टाचार नगर्ने, खबरदारी गर्ने। हाम्रो अभियानलाई निरन्तर गर्दै आउनुभएका वकिल साहबहरू पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी, त्यस्तै गरिकन अधिवक्ता प्रसाद अर्याल मानवाधिकार लामोसम्म, त्यसै गरी अधिवक्ता नापा लगायत हुनेछ। र त्यसका लागि हामी सबैले प्रतिबद्धता गरौँ। भ्रष्टाचार मुक्त समाजको निर्माणका लागि संगठनको अभियानको निर्माण गरिएको छ। चान्चुने केटाकेटीको खेलौना जस्तो थिएन। हामीले लड्दै र सङ्घर्ष गर्दै मुलुक रूपान्तरण गर्नुपर्छ, मुलुकमा स्वास्थ्य शिक्षा रोजगार हुनुपर्छ, भ्रष्टाचार मुक्त समाज निर्माण गर्नुपर्छ भनेर खोलेको अभियानमा तपाईँ सबैले साथ समर्थन हुन हार्दिक धन्यवाद गर्छौँ। उपस्थितिका लागि उपत्यकाभित्र भोलि बालकुमारी मन्दिर जिल्लामा